नमस्कार अनि हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ अनलाइन रेडियो, रेडियो शुभम, रेडियो सलाम नमस्ते अनि रेडियो इन्द्रावती एकैसाथ सुन्दै हुनुहुन्छ। हामीलाई सुन्नको लागि हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै गरेर www.radiosalamnamaste.com, त्यस्तै गरेर www.radioindrawati.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै एन्ड्रोइड मोबाइल युजर साथी हुनुहुन्छ भने हाम्रो पात्रो नामक एप्लिकेसन, ट्युनिन रेडियो नामक एप्लिकेसन र विभिन्न अनलाइन रेडियो नामक एप्लिकेसनबाट पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम फरक पहिचान यस्तो कार्यक्रम हो जुन कार्यक्रममा विभिन्न सेलिब्रेटीहरूसँग हामी कुराकानी गर्छौँ। त कहिले राजनीतिज्ञ, त कहिले कलाकार, त कहिले हास्य कलाकार, त कहिले टेलिसिरियलमा अभिनय गर्नुभएका कलाकारहरूसँग हामी कुराकानी गर्छौँ। यतिखेर कार्यक्रम फरक पहिचानको प्राविधिक पाटोबाट मलाई सहयोग गर्दै हुनुहुन्छ खेलराज तामाङ, रबिन कार्की, त्यस्तै गरेर कृष्ण थापा, त्यस्तै गरेर सबिन रामदामले मलाई सहयोग गर्दै हुनुहुन्छ। आज कार्यक्रम फरक पहिचानमा हामीसँग अतिथि हुनुहुन्छ अहिलेकी जल्दी बल्दी गायिका, रूपकी धनी, स्वरकी धनी, कला अनि गलाकी अत्यन्त धनी अनि राम्री पनि अनुजा पौडेलजी हुनुहुन्छ, लोकगायिका। 2054 सालमा जन्मिएकी लोकगायिकाको आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रम फरक पहिचानमा अनुजा पुडासैनलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई।
नमस्कार। अनि अनुजाजी के छ?
अहिलेसम्म बाँचेकै छ, ठिक छ।
2054 सालमा जन्मिनु भयो होइन त?
हजुर।
कुन ठाउँमा जन्मिनु भयो?
नुवाकोट ओखरपौवामा जन्मेँ 2054 सालमा।
नुवाकोटको ओखरपौवा होइन त?
हजुर।
नुवाकोटको ओखरपौवामा जन्मिनु भयो हजुर। अनि त्यस पछाडि आएर पढाइको सिलसिला कहाँसम्म रह्यो, कसरी बढाउनु भयो?
मैले पढाइको सिलसिला नुवाकोटमै बसेर 3 क्लाससम्म पढेँ। त्यसपछि मैले 4 क्लास पढ्न यहाँ काठमाडौँमा आएँ होइन। काठमाडौँबाट मैले एसएलसी दिएँ।
भनेपछि एसएलसी नै काठमाडौँ रह्यो होइन त?
हजुर।
बालककाल कस्तो रह्यो?
एकदमै सुखमय, कहिले एकदमै 2-3 पढ्नु चाहिँ मम्मीसँग बसेँ। त्यसपछि म यहाँ आएँ, बानेश्वरतिर आएर बसेको थिएँ, बानेश्वरमै पढेँ। एकदम सुखमय नै मेरो बाल्यकाल बितेको छ।
अनि तिन क्लाससम्म पढ्दा मात्रै गाउँमा आमासँग बस्नुभयो।
हजुर।
सानो बेलादेखि नै आमा ममताबाट त अलिकति टाढा भयो नि त, आमा न्यानो काखबाट अलिक टाढा भयो है।
एकदमै टाढै नै भयो। हजुर।
एसएलसी काठमाडौँमै आएर गर्नुभयो।
हजुर।
यस पढाइ कहाँ गएर स्टप गर्नुभयो?
मैले एसएलसी दिएँ, 11 जोइन गर्ने टाइममा मैले गीतहरू निकाल्न थालेँ। त्यसपछि मैले गीतहरूलाई नै एकदम हजुर कन्टिन्यू दिइरहेको छु।
कन्टिन्यू गर्नुभयो। यो तरफ तपाईँको पढाइको विषयमा कुराकानी थोरै म अलिकति फ्ल्यासब्याकमा जान चाहेँ, तपाईँको लाइफको विषयमा अलिकति बालककालको विषयमा जान चाहेँ। घरमा को को हुनुहुन्छ, घर परिवारको विषयमा?
त्यो बाबा, मम्मी, दाई, भाउजू, म 5जना छौँ।
बुवा, आमा, दाई, भाउजू अनि तपाईँ।
हजुर।
भनेपछि बुवाबाट दुई सन्तान छोराछोरी, सुखी परिवार है।
हजुर, एकदम।
अनि भाउजू हुनुहुन्छ।
हजुर। हजुर।
त्यस पछाडि तपाईँ एकजना नन्द, बुवा आमाको एउटा छोरी, लाडली छोरी होइन त?
हजुर। हजुर।
अनि काठमाडौँ बसेर पढ्नुभयो।
हजुर।
बालककाल 3 कक्षासम्म पढ्दाखेरिको एउटा हुन्छ त, त्यो लेभल त सानै हो होइन, बालककालमा खासै के त याद होला के छ? गाउँघरमा बस्दाखेरिको अवस्थामा त्यो 3 कक्षासम्म स्कुलमा पढ्न जाँदाको अवस्थामा के थियो? गीत सङ्गीतप्रति केही झुकाव केही त्यस्तो याद छ हजुरलाई?
नै त्यतिखेर त त्यस्तो केही थिएन। मैले यो गीतहरू गर्ने बेलासम्म, गीत रेकर्ड गर्ने टाइममा पनि त्यति खासै यो क्षेत्रमा अहिले आइन्छ होला, यसरी गाइन्छ होला भन्ने सोचै थिएन, किनकि एउटा रहर थियो होइन। तर पनि मैले पढाइलाई पहिला निरन्तरता दिन्छु, मैले आफ्नो पढाइ सकेर यो क्षेत्रमा लाग्छु भन्ने सोच थियो। तर एकदमै त्यो सोचेभन्दा पहिले अगाडि नै भएको छ होइन, एकदमै खुसी लागिरहेछ।
हजुर। अनि 3 कक्षासम्म गाउँमा पढ्नुभयो, त्यसपछि 4देखि काठमाडौँको प्रवेश, काठमाडौँमा एसएलसी दिनुभयो। काठमाडौँको बसाइ कति गाह्रो छ, कसरी काठमाडौँसम्म आइपुग्नुभयो?
मेरो ठुलो मम्मीहरू, ठुलोबाबाहरू, मामाहरू यतै बस्नुहुन्छ, त्यही भएर मलाई गाउँमा भन्दा यतै पढ्दा राम्रो हुन्छ भनेर यतै लिएर आउनु भएको थियो, त्यही भएर यतै बसेँ म।
भनेपछि फ्यामिली रिलेसनहरू तपाईँको काठमाडौँमा हुनुहुन्थ्यो, त्यस कारणले काठमाडौँ ट्रान्सफर भयो अनि काठमाडौँकै पढाइ सिलसिला रह्यो, एसएलसी दिनुभयो।
हजुर। हजुर।
गीत सङ्गीतमा पहिलोचोटि गीत गाउँदाखेरिको अनुभव कस्तो भयो?
सुरुमा मैले गीत गाउँदाखेरि एकदमै अब स्टुडियोभित्र छिर्दा कस्तो हुन्छ त्यो मलाई थाहा थिएन होइन। अब त्यहाँ कस्तो होला, को को मान्छे हुन्छ होला, अब त्यहाँ कसरी गाउने होला भन्ने एकदमै अड फिल हुन्थ्यो होइन। अब गएँ फर्स्ट टाइम, अब स्टुडियोमा जाँदा एकदमै धेरै चलेको कलाकारहरू हुनुहुन्थ्यो होइन। अब त्यहाँभित्र गएर गीत गाउँदाखेरि एकदमै गाउन सकिनँ होइन, एकदमै डर लाग्यो, गाउनै सकेन। गाउँदा गाउँदै एकदमै काम, हजुर एकदमै।
नर्भस भए जस्तो।
त्यही भएर सुरुमा जस लाज लागेर एकदम डर नै लागेको थियो मलाई, अप्ठ्यारो नै लाग्यो।
हजुर। अनि सुरुमा गाउनुभएको गीत याद छ?
छ। सुरुमा मैले गाएको गीत तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ, जसमा अर्जुन खड्का र मैले गाएका छौँ, अनि लय विधान कार्की, शब्द अर्जुन खड्काको रहेको छ।
गीत हजुरलाई याद छ?
याद छ।
थोरै गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म थोरै गाएर सुनाउँछु। आएदेखि तिमीलाई छोडेर निदाइ छैन परेली जोडेर, मेरो माया त चाह्यौ भने मर्न पनि सक्छ, सिउँदो भरे पराईको भइसके यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। यो मेरो पहिलो एल्बम हो।
निकै नै मिठो अनि सुरिलो स्वर रहेछ यहाँको। गीत पश्चिमेली गीत हो?
पश्चिमेली गीत।
प्रायः जसो काठमाडौँ अनि आसपासका क्षेत्रहरूको एउटा हुन्छ नि एउटा परिवेश अनि त्यहाँको व्यक्तिहरूले विशेष गरेर पूर्वेली गीतहरू मन पराउने बढी जस्तो देखिन्छ। तपाईँ नुवाकोटको गायिका पूर्वेली गीत, पूर्वेलीतिर अलिकति झुकाव हुनुपर्ने नि, पश्चिमेली गीतपट्टि कसरी ढल्किनु भयो?
त्योभन्दा पनि यस्तो सुरुमा अब गीतहरू अब स्वर मन पराउनु भयो होइन। अब अर्जुन खड्काले एकदम स्वर मन पराउनु भएको थियो। ल यस्तो गीत बनाएको छु मैले, गाउनुपर्छ, स्वर राम्रो छ, केही प्रगति गर्न सकिन्छ भन्नुभयो। अनि त्यसपछि मैले सबै प्रकारका गीतहरू सुन्छु, तर अब उहाँले गरेको रिक्वेस्टलाई मैले एकदमै नाइ भन्न सकिनँ होइन। त्यही भएर मैले पश्चिमेलीबाट नै सुरु गरेँ गीत।
सुरु गर्नुभयो। गीत एकदम भावुकता रहेछ, सेन्टिमेन्टल गीत होइन?
हजुर, धेरै धेरैजनाको जीवनमा मेल खाने गीत हो होइन। धेरैजनाले रुनु भएको छ यो गीत सुनेर होइन। एकदमै मलाई नि मनमा कस्तो लाग्छ यो गीत आफैले सुनेर नि अझै पनि।
यो गीत कुन म्युजिक कम्पनीबाट बजारमा आयो?
बाँसुरी म्युजिकबाट आएको छ।
बाँसुरीबाट आयो है, बाँसुरी म्युजिक।
हजुर
यो हजुरको फर्स्ट एल्बम। सेकेन्ड एल्बम कुन गर्नुभयो?
हजुर। सेकेन्ड एल्बम खास त्यति याद छैन, भिडियो पनि भएको छैन। आमोस दिवाली र मैले गाएको थिएँ। सायद त्यस गीतै बिर्सिसकेँ मैले। एउटा गीत छ, सेकेन्ड गीतमा मलाई उहाँले चान्स दिनुभएको थियो होइन। चोखो माया भन्ने गीत दिनुभएको थियो। मैले सायद त्यो गीत मेरो मोबाइलमा नभएर होला, सायद भिडियो भएको छैन, त्यही भएर पनि मैले लय अलि बिर्सेँ, त्यही भएर।
याद भएन। हजुर। अनि लोकगीत क्षेत्रमा लाग्नुभयो, हेर्दाखेरि भर्खरको एउटा मोडर्न टाइप जस्तो देखिनुहुन्छ होइन? मान्छे जति हेर्दा लुक देखिन्छ नि, हेर्दाखेरि लुक हेर्दाखेरि चाहिँ तपाईँ अलिकति आधुनिक गीत गाउनु पर्ने, पप गीत गाउनु पर्ने जस्तो देखिन्छ, लोकगीत गाउनु भएको छ।
मैले अहिले लोकपक पनि निकालेको छु होइन, त्यो एकदम बजारमा आउने टाइम क्रममा छ।
हजुर
अस्ति भर्खर रेकर्ड भएको छ, उज्जवल तामाङ दाइले दिनुभएको छ विदेशमा बसेर पनि।
हजुर।
त्यो लोकपप टाइपको पनि गाएको छु, छिटै बजारमा आउने क्रममा छ।
भनेपछि अहिले अब हालसालै छिट्टै बजारमा गीत आउने लोकपप, कस्तो खालको गीत छ?
हजुर। अलि जे होस् यही माया पिरतीकै बारेमा छ, छन त भयो नि राम्रै छ।
हजुर, लोकपप गाउँदै हुनुहुन्छ। फिल्मी गीतहरू गाउनु भएको छैन?
फिल्मी गीतहरू गाएको छैन, केही समयपछि कुरा आएको छ, त्यही पनि मैले गर्न पनि सक्छु।
हजुर, फिल्मी गीतहरूको विषयमा त्यो पछि यसो सोच भयो भने होइन त?
हजुर।
गीत गाउनको लागि विशेष गरेर प्रेरणा कहाँबाट पाउनुभयो?
यो कुरामा मैले अर्जुन खड्कालाई नै सम्झिनुपर्छ। सायद उहाँलाई नचिनेको भए म यो क्षेत्रमा आउन धेरै गाह्रो पर्थ्यो होइन। उहाँलाई चिनेर मैले सुरुमा उहाँसँग पहिलो भेटभन्दा नि उहाँसँग मेरो जे होस् कन्ट्याक्टमा कुरा भइरहन्थ्यो होइन।
हजुर,
अनि यस्तो गीत गाउन रहर लाग्छ भनेर मैले सुनाउँथेँ, गीतहरू गाएर सुनाउँथेँ। त्यसपछि यस्तो राम्रो स्वर रहेछ भनेर उहाँले नै मलाई एउटा अवसर दिनुभएको हो।
म पनि गायिका हुन्छु जस्तो लागेको थियो।
यति छिटै गायिका भएर यो स्थानसम्म आइपुग्छु जस्तो त लागेको थिएन, तर एउटा रहर थियो, त्यो रहर पुरा भएको छ।
अनि आफै गायिका, एउटा उमेरको हिसाबले पनि, रूपको हिसाबले पनि राम्री, आफूले गाएको गीतमा आफैले मोडलिङ गर्नुभएको छ कि अरूलाई मोडल राख्नु भएको छ?
अरूले नै गर्नुभएको छ, तर मैले एउटा रूपी सिन्जाली मगरले गाएको गीतमा मैले आफूले एउटा गरेको छु होइन। मलाई मोडलतिर भन्दा सबैजनाले धेरै जस्तो मान्छेले यति राम्रो स्वर छ, मोडलभन्दा गीतमै गर्दा राम्रो हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो, मैले त्यही कुरालाई स्वीकार गरेँ।
भनेपछि दर्शकहरूले चाहिँ तपाईँलाई मोडलभन्दा पनि गायिकामा हामीलाई राम्रो लागेको छ, गायिका नै बन्नुहोस् भन्ने कुराकानीको तर्क आएपछि तपाईँ गीततिरै ढल्किनु भयो नि त।
एकदम हजुर
कतिको गीतहरू गाउँदाखेरिकोमा कतिको आफूलाई ऊ हुन्छ कि यो गीत एउटा हुन्छ नि आफूलाई एउटा चित्त बुझेको, यो गीत चाहिँ एउटा मलाई एकदम भित्र भावना देखिने उ गरेको एउटा हुन्छ नि, मनले छोएको टाइपको कुन चाहिँ गीत छ तपाईँलाई एकदम धेरैवटा गाउनुभयो हजुरले तीमध्येमा?
हजुर। तीमध्येमा अहिले भर्खर गाएँ, त्यो पनि मेरो पहिलो एल्बम एकदमै पनि मेरो मन छुन्छ होइन। अहिले फेरि मैले कुशल विश्वकर्मा दाजुसँग गाएको गीत बजारमा चलिरहेको छ, त्यो मेरो बिन्ती सुन किन गयौ मबाट छुटेर पार्यौ एक्लै रुन भन्ने, यो पनि एकदमै मन छुने टाइपको छ।
हालसालै मात्रै उहाँको सिन्की समथिङ गुन्द्रुक के पकाउनु पर्दैन समथिङ खालको गीत पनि आएको थियो होइन?
हजुर हजुर हजुर
भनेपछि उहाँसँगै तपाईँ अर्को गीत पनि गाउनुभयो
हजुर। देउताको घर धाउनलाई छोडे महात्मा फुलको थाली लिएर यी गीतहरू गाएको छु। कुशल विश्वकर्मा दाजुले दिनुभएको अवसरमा पनि गाउन पाएको छु।
है?
त्यो गीत पनि एकदमै राम्रो, 3 महिना टेलिभिजनमा बज्यो, अहिले पनि एफएमहरूमा एकदम बजारमा बजिरहेछ होइन।
हजुर।
धेरै दर्शकहरूले मन पराइदिनु भएको छ।
स्टेज प्रोग्रामतिर कतिको जानुहुन्छ
प्रोग्रामतिर जान्छु म, प्राय गइरहन्छु।
है? पारिश्रमिक कति लिनुहुन्छ?
अब यति उति खासै सुरु सुरु हो होइन, अब यति भन्नाले नि अब आफ्नो उहाँहरूले कति भन्नुहुन्छ, आफूलाई चित्त बुझ्यो भने गइन्छ, नत्र गइँदैन, त्यही हो।
हजुर। ए, गीत सङ्गीत क्षेत्रमा लागेको कति समय भयो?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। 1.5 वर्षभन्दा अगाडि तपाईँ पढ्दै हुनुहुन्थ्यो, पढाइ 12 क्लियर गर्नुभयो?
हजुर हजुर। नाइ, मैले एसएलसी दिएर छोडिदिएँ।
त्यहाँ बिचमै ग्याप भयो, एसएलसीबाटै ग्याप भयो।
हजुर हजुर।
अनि त्यसपछि आएर गायन क्षेत्रमा लाग्नुभयो। गायन क्षेत्रमै कसैले स्वर राम्रो भनेकै भएर लाग्नुभयो कि एउटा भित्र आत्मादेखि नै खुसी भएर कि त्योभन्दा बाहेक अरू पनि त पेसा थिए नि?
एउटा गीत निकालेपछि फ्युचर हजुरको एकदमै राम्रो छ। गीत सङ्गीतलाई नै अगाडि बढाउनु होला, किनकि गीत सङ्गीतमा कोही धेरै डुब्नु पनि भएको छ, कोही राम्रो गरेर माथि जानु पनि भएको छ। तर मलाई प्रायःले पूर्णकला विशीको कपी भन्नुहुन्छ होइन, तर त्यो मलाई अब सुन्ने दर्शकबिनहरूलाई थाहा हुन्छ होइन, अब सुन्ने श्रोता दर्शकबिनहरूलाई थाहा हुने हो, त्यो त अब हामीले गाउने हो, मूल्याङ्कन गर्ने उहाँहरूले हो होइन।
एकदम एकदम। कुरा हो।
यस्तो भन्नुहुन्छ हजुरको स्वर एकदम राम्रो छ, मुना थापा पूर्णकलासँग एकदम कपी भइरहेको छ, तर झट्टै हजुरले गाएको जस्तो लाग्दैन भन्नुहुन्छ होइन।
यो कुरा चाहिँ नि कसले भन्नुभयो, कहाँबाट कुरा आयो, तर यो कुरामा चाहिँ म पनि सहमत छु।
त्यो
मैले पनि सुरुमा हजुरले भर्खर गीत गाउनुभयो, त्यो गीत सुन्दाखेरि मलाई पनि झट्टै मलाई कनेक्सन चाहिँ मलाई पूर्णकला दिदीबाट नै गयो। मुना थापाबाट चाहिँ मैले खासै त्यस्तो मैले त्यो साउन्ड म्याच भएको पाइनँ, तर स्वर चाहिँ तपाईँको पूर्णकलासँग मिल्दो यो कुरामा चाहिँ म पनि सहमत छु। स्वर निकै राम्रो छ। गीत क्षेत्रमा लाग्नुभयो, अरूकै गीत गाउनुहुन्छ कि आफूले पनि एल्बम निकाल्नुहुन्छ?
अहिलेसम्म त्यो एउटा हो, अरूकै गीत गरिरहेको छु अहिलेसम्म 20-25वटा पुग्न लाग्यो। अरूहरूले नै जे होस् मलाई अवसर दिइरहनु भएको छ, अहिलेसम्म स्वर मन पराइदिनु भएको छ होइन, एकदमै।
हजुर हजुर। गीत क्षेत्रबाट स्टेज प्रोग्रामको लागि देश विदेश जानुभयो,
विदेश गएको छैन, नेपालमा हिँडिरहेको छु।
आफ्नो देश घुम्नुभयो?
आफ्नो देशमा चाहिँ
अहिलेसम्म कतिवटा जिल्ला घुम्नुभयो?
पोखरा, स्याङ्जा, बागलुङ अनि नुवाकोट अनि यतै काठमाडौँतिर धुलीखेल यताउति गइरहेको छु। जे होस् म धेरै पनि भएको छैन यो क्षेत्रमा आएको होइन, त्यही भएर बिस्तारै बिस्तारै हुँदैछ मेरो।
हजुर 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 हजुर। थोरैवटा जिल्लाहरूमा जस नेपालको केही क्षेत्रमा पुग्नुभयो।
हजुर।
के छ एउटा कलाकारलाई होइन पाउनुपर्ने एउटा सरकारले गर्नुपर्ने नीति अनि कलाकारले पाउनुपर्ने रोयल्टीमा को विषयमा के छ तपाईँको आफ्नो विचार, आफ्नो तर्क?
यो कुरामा त अब खासै त्यति त्यो कुरामा त अलिक बुझ्नै बाँकी छ मैले होइन।
किनभने कति कलाकारहरूले हामीलाई चाहिँ नि न्याय भएन, न्याय भएन, न्याय भएन, रोयल्टी पाइएन होइन, कलाकारलाई चाहिँ नि एकदम मरे कलाकार, मरे कलाकार, मरे भनेर बेला बेलामा आवाज उठिरहन्छ बेला बेलामा।
अब यो यस्तो चाहिँ यस्तो हुन्छ कि अब कलाकारहरू अब एकदमै होइन, अब कोही कलाकार मऱ्यो भने कसैले पनि केही वास्ता गर्दैन होइन। त्योमा चाहिँ एकदम दुःख लाग्छ, किनकि यो सरकारहरूले पनि केही वास्ता गर्दैन। अब जस्तो अब केही दुःख, अब कोही कलाकार अब एक्सिडेन्ट भएर मरिरहेको हुन्छ होइन, के भइरहेको हुन्छ, कस्तो भइरहेको हुन्छ, तर उनीहरूले पाउन पर्ने त्यो केही पनि पाएको हुँदैन कि, जस्तो न्याय पाउन पर्ने हुन्छ होइन, अब आफ्नो उनीहरूको आफन्तहरूले पाउन पर्ने हुन्छ, त्यो केही पनि पाएको हुन्न। त्यही भएर अलि
नेपाल सरकारले कलाकारको लागि कस्तो नीति ल्याइदिएको हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
नेपाल सरकारले अब त्यही कलाकारहरूको लागि अब त्यही दुःख नहोस् होइन, अब एउटा आफूले गरेको काम अनुसार, काम गरेको अनुसार त्यही पारिश्रमिक राम्रो होस्।
पारिश्रमिकको मात्रै त भएन नि त। तपाईँले एउटा गीत गाउनुहुन्छ, गीतको एउटा तपाईँ सर्टेन एउटा एमाउन्ट जति लिनुहुन्छ, एउटा पारिश्रमिक लिनुहुन्छ होइन, त्यो पारिश्रमिकमा तपाईँले गीत गाउनुभयो, जसले एल्बम लगानी गर्यो, एल्बमको लगानी गर्दा त छँदैछ, उसले पनि लगभग 1 लाख, 1.5 लाख, 2 लाखको हाराहारीमा गीत लगानी गरेको हुन्छ।
हजुर हजुर।
गीतको शब्द आउँछ, त्यसपछि आएर सङ्गीत आउँछ, एरेन्ज आयो, त्यसपछि स्टुडियो चार्ज भन, भिडियो भन, अनि कलाकारलाई गायक गायिकालाई पारिश्रमिक देऊ, अनि त्यहाँबाट त्यो कलाकारको लगभग 1-1.5 लाखको लगानी छ। म्युजिक भिडियोलाई बनाएर युट्युबमा अपलोड गर्यो, पहिलाको जस्तो क्यासेट बिक्री हुने, सिडीहरू बिक्री हुने जमाना पनि छैन।
अहिलेको मार्केट भनेको डिजिटल मार्केट, युट्युबमा हालेपछि गीत सक्यो, जति भ्युवर्स आउँछ भ्युवर्सको आधारमा पैसा आउँछ होइन त।
हजुर। हजुर।
भनेदेखि उसले 1-1.5 लाखको लगानीमा उसले एउटा गीत गरेको हुन्छ, त्यो प्रतिफल उसलाई छैन, त्यो कुरो आफ्नो ठाउँमा छँदैछ।
छैन।
कलाकारहरूको भनाइ के छ भने ए यतिवटा मिडियाले हाम्रो गीत बजायो, हाम्रो गीत बजाए बजेछ, हाम्रो रोयल्टी पाउनु पर्ने, नेपाल सरकारले केही गरेन, सरकारले वास्ता गरेन, हाम्रो गीत हाम्रो स्वर कति प्रचलित छ, हामी धेरै उ छौँ भन्ने यस्ता कुराहरू हुन्छ। भनेपछि दुःख बिमार पर्दाखेरि हेर्दै हुन्थ्यो भन्ने तपाईँको कुरा। जस्तो कि राज्यले चाहिँ नि कलाकारलाई एउटा हुन्छ नि पेन्सन अथवा भत्ता अथवा कुन कलाकारको गीत बढी बजेको छ उसलाई राष्ट्रिय स्तरको कलाकारमा छनौट हुन्छ नि, एउटा क्याटेगोरी हुन्छ नि त, कलाकारको पनि छान्ने एउटा क्याटेगोरी हुन्छ, त्यो क्याटेगोरीको हिसाबले।
हजुर।
त्यसपछि आएर कलाकारहरूको बुढेसकालमा आइसके पछाडि एउटा दुःख पाएको उसको रचनाहरू भन्नलाई चाहिँ कलाकार राष्ट्रको गहना भन्छन् होइन, भन्नेमा त्यो भनाइ छ।
हजुर। हजुर। हजुर।
तर कति योगदान छ त्यो गीत क्षेत्रमा, कति मेहनत छ, कति परिश्रम छ, आफ्नो बालबच्चा, आफ्नो घर परिवार, आफ्नो एउटा लाइफ एउटा समर्पण गरेर लागेको हुन्छ। सबैजना त्यो त्यसरी नै नलागेका होलान्, आफ्नो कुरा आफ्नो ठाउँमा छ, आफ्नो कुरा आफ्नो ठाउँमा हुन्छ।
हजुर।
तर कति कलाकारहरू समर्पित भएर नि त लागेका छन् नि, उहाँहरूको लागि चाहिँ नि एउटा विशेष गरेर नेपाल सरकारले यस्तो खालको नीति ल्याइदिए हुन्थ्यो भन्ने अलिकति केही छ?
हजुर। त्यसको बारेमा त अब के केही अब कलाकारहरूको लागि अब छुट्टै अब हुन्छ नि, अब भत्ता, अब वृद्ध भत्ता जस्तै भने जस्तै एउटा कलाकारहरूलाई छुट्टै भयो भने पनि एउटा राम्रो हुन्थ्यो।
अग्रज कलाकारहरूलाई के सपोर्ट हुन्थ्यो जुन वृद्ध हुनुभएको एउटा कलाकारलाई
हुन्थ्यो। नयाँ आउने कलाकारहरूलाई पनि एउटा केही होइन अब हुन्थ्यो।
राहत हुन्थ्यो होइन? अनि कति साङ्गीतिक सङ्घ संस्थाहरू छन् भन्छन्, सङ्गीत एउटा उद्योग छ भन्छ, के के छ भन्छ, कहाँ कहाँ आबद्ध हुनुहुन्छ तपाईँ?
म अहिले एउटा हाम्रो यो 7वटा समिति भन्ने छ होइन, एउटा संस्थामा म पनि एउटा सदस्य बन्ने अवसर पाएको छु। त्यसमा अब भर्खर भर्खर सुरुवात हुँदैछ होइन, मैले पनि अब धेरै कुरा बुझ्न बाँकी छ त्यहाँ।
हजुर।
त्यसमा त्यो भित्र रहेर भोलि म त्यो संस्थाभित्र रहेको छु, भोलि मलाई केही हालसाल केही दुर्घटना परेर मलाई केही भयो भने त्यो संस्थाले मलाई हेर्ने छ होइन, त्यही भएर म त्यो संस्थामा अहिले लागिरहेको छु।
भनेपछि कलाकार सङ्घ छ तपाईँहरूको, गायक गायिकाहरूको कलाकार सङ्घ छ।
एकदम हजुर।
यो कहाँ छ यो अफिस?
त्यो अफिस हाम्रो दरबार मार्गमा छ, जमल के अरे उता लाजिमपाटमा छ।
ए दरबार। हजुर। हजुर, को हुनुहुन्छ त्यहाँको अध्यक्ष थाहा छ?
पिएन सापकोटाहरू सायद समथिङ 3-4 जना हुनुहुन्छ। शिव हमाल दाई, मेन शिव हमाल दाई हो।
हजुर।
पिएन सापकोटाहरू त्यो 4-5 जना हुनुहुन्छ।
हजुर। अनि छोटो समयमा यति धेरै चर्चा, छोटो समयमा यति धेरै गीतहरू गाउनु भएको छ, दर्जनौँ गीत पुगिसक्यो, के छ भविष्यको बारेमा के सोच्नु भएको छ?
भविष्यको बारेमा यही गीत सङ्गीतबाट नै म के हुन्छ, के म माथि जान सक्छु, मलाई एकदम राम्रो हुन्छ, फ्युचर यसैमा छ जस्तो लागिरहेछ मलाई।
हजुर, थोरै तपाईँको अलिक लाइफसँग म जान चाहेँ होइन। गीत सङ्गीतमा लाग्नु भएको छ, दर्जनौँ गीत गाउनुभयो, यसैबाट तपाईँले भविष्य देख्नु भएको छ। भविष्यको लागि के छ, एउटा हुन्छ नि जीवनसाथीको विषयमा के सोच्नु भएको छ?
जीवनसाथीको बारेमा मैले अहिले केही पनि सोचेको छैन होइन, किनकि मैले पहिला सुरुमा आफ्नो लाइफ कसरी बनाउने हो, कसरी आफू माथि जाने हो, पहिला जब आफ्नो आफ्नो खुट्टामा आफू उभिसकेपछि बल्ल आफ्नो लाइफको अनि फेरि बिहेको बारेमा सोच्ने होइन, त्यसको बारेमा।
हजुर, फेरि तपाईँ एउटा सफल र सफल गायिका, आफूमा एउटा इस्टाब्लिस भएकी गायिका, दर्जनौँ गीतहरू गाइसक्नु भएको, भोलि गएर एउटा गायिका अनि प्लस श्रीमान चाहिँ अलिकति आउट अफ ट्र्याक हुन्छ नि, क्षेत्र नमिल्दाखेरिको अवस्थामा कति चाहिँ नि हुन्छ नि एउटा जीवन नै एउटा सफल नभएको छ, त्यही कुराले पनि अलिकति कति कलाकारहरू डिप्रेसनमा छन्, कति कलाकारहरू आफ्नो एउटा हुन्छ नि माहौल मिल्दैन नि त, त्यो भएर मैले हजुरलाई सोधेँ के छ भविष्यमा एउटा हुन्छ नि म यही क्षेत्रको लागि चुन्छु अथवा त्योभन्दा आउट अफ ट्र्याक कसैले डक्टर रोज्छन्, कसैले इन्जिनियर रोज्छन्, कति हामीले इन्डियामा पनि कलाकारहरू गायिका नायिका हुन्छ, नायिकाले चाहिँ तर नायकसँग बिहे गर्दैनन्, ठ्याक्कै अपोजिट कि इन्जिनियर कि चाहिँ डक्टरसँग बिहे गरेका हुन्छन्।
हजुर। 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 हजुर।
तपाईँको सोच के छ, त्यस्तो के सोच्नु भएको छ?
सकेसम्म यही फ्युचरको यही क्षेत्रको भयो भने आफूलाई सजिलो हुने हो होइन।
हजुर,
अब त्यो भयो भने छुट्टै कुरा, अब आउटसँग हुन खोज्यो भने पनि, तर मैले आफ्नो बारेमा जानकारी गराउन चाहन्छु, म यो क्षेत्रबाट आउट हुन सक्दिनँ होइन। यदि यो क्षेत्रबाट म यसरी गर्दैछु, योबाट मलाई राम्रो हुन्छ भनेर मान्नुहुन्छ भने मैले विवाह गर्छु, नत्र मैले विवाह गर्दैन।
भनेपछि त्यो सोचमा हुनुहुन्छ।
हजुर।
काठमाडौँको बसाइ होइन, खानु पर्यो, लाउनु पर्यो, हरेक कुरा मेन्टेन गर्नु पर्यो, गीत गाएरै पुगेछ?
दोहोरी साँझमा काम गर्छु होइन।
यदि दोहोरीमा गाउनुहुन्छ, कुन दोहोरीमा गाउनुहुन्छ?
हजुर।
जमल दरबार दोहोरी साँझ।
दरबार दोहोरी साँझ भनेपछि तपाईँको साइड जब दरबार दोहोरी साँझ, त्यसपछि आएर अनि आफूलाई अफर आएका गीतहरू तपाईँले गीत गाउनुहुन्छ।
हजुर, एकदम हजुर।
सोध्न त नमिली थियो, मैले त्यही सोधेँ, कति लिनुहुन्छ पारिश्रमिक एउटा गीत गाएको?
अहिले त मलाई 13,000 दिनुभएको छ होइन। म धेरै भएको छैन दोहोरी क्षेत्रमा लागेको पनि,
हजुर
7-8 महिना भयो दोहोरी क्षेत्रमा लागेको, 13,000 दिनुभएको छ।
हजुर। एउटा गीत गाएको?
जस दोहोरीको एउटा गीत गाएको त दिनुहुन्छ, 4-5 हजार दिनुहुन्छ,
हजुर, 4देखि 5 हजारसम्म एउटा गीतको पारिश्रमिक तपाईँले लिनुहुन्छ माथि।
3,000देखि माथि दिनुहुन्छ।
हजुर, 3000देखि माथि एउटा गीतको पारिश्रमिक लिनुहुन्छ भने तपाईँले आफ्नो काम गरेको ठाउँमा चाहिँ नि आफ्नो मासिक स्यालेरी लिनुहुन्छ होइन त?
हजुर।
त्यतिले आफ्नो लाइफ मेन्टेन गर्न पुगेको छ।
दाइ भाउजूसँग बसेको छु होइन, अलि ठिकै ठिकै भइरहेछ।
हजुर, ठिकै ठिकै पुगेको छ, जे होस् खर्च गर्न पुगेको छ, आफ्नो लाइफ मेन्टेन गर्न पुगेको छ।
हजुर। पुगिरहेछ।
कति मान्छेहरू पछि विवाहित पछाडि कलाकारी क्षेत्रमा नफर्किने होइन, अनि पछि अलिकति चर्चा कमाउन थालिसके पछाडि घर परिवारबाट अलिकति प्रेसर आउने, हुँदैन यस्तो हुँदैन, लेडिजलाई यस्तो हुन्छ, लेडिजलाई अलिक गाह्रो हुन्छ, समाजमा भिज्न गाह्रो हुन्छ भन्ने कुराकानी बेला बेला उठ्छ।
हजुर।
के छ घर परिवारबाट तपाईँलाई सपोर्ट छ दाजु भाउजूबाट?
मलाई एकदमै सपोर्ट छ, किनकि मेरो दाइ भाउजू अब पढेको मान्छे, बुझेको मान्छे होइन। अब सुरुमा त अब मम्मीहरूलाई गाह्रो लाग्थ्यो यो क्षेत्रमा छोरी मान्छे राति राति काम गर्न हुँदैन भन्नुहुन्थ्यो होइन। अनिखेर दाइले अब काम भन्ने सानो ठुलो हुँदैन, मेरो दादाले भन्नुहुन्थ्यो काम भन्ने सानो ठुलो हुँदैन, जता आफू मोडियो त्यतै मोडिने हो होइन। आफूले राम्रो बाटो रोजी राम्रै बाटो जाने हो, नराम्रो बाटो रोजी नराम्रो बाटो जाने हो होइन।
हजुर
त्यही भएर आफू राम्रो ठाउँमा आफ्नो ठिक ठाउँमा बसेर काम गऱ्यो भने त्यही कुरा हो। मम्मीलाई सम्झाउँदाखेरि बुझ्नुभयो, अनि पछि एकदमै सपोर्ट गर्नु, ड्याडी मम्मी मेरो फ्यामिलीले एकदम सपोर्ट गरिरहनु भएको छ।
हजुर। के छ एउटा हुन्छ नि अनुजा पुडासैनीलाई चाहिँ नि भोलि गएर श्रोताहरूले चाहिँ नि होइन चाहिँ नि गीत सुन्न चाह्यो भनेदेखि युट्युबमा गएर अनुजा भनेर सर्च गर्दा गीत भेटिन्छ।
एकदमै अनुजा पुडासैनी सर्च गर्नुभयो भने मेरो सबै गीतहरू आउनेछ त्यहाँ।
भोलि तपाईँका लिसनरहरूले, तपाईँका फ्यानहरूले होइन, र प्लस अनि रेडियो शुभम, रेडियो सलाम नमस्ते अनि रेडियो इन्द्रावती यतिखेर प्रत्यक्ष रूपमा देश विदेशमा रहेर विश्वभरि नै सुनिरहेका श्रोताहरूले चाहिँ नि अनुजा पुडासैनीसँग कन्ट्याक्ट हुन चाहेको खण्डमा कसरी कनेक्सन हुने?
मलाई फेसबुकमा गएर पनि एड गर्न सक्नुहुन्छ होइन, एड गर्न सक्नुहुन्छ, अनुजा पुडासैनी एड गर्न सक्नुहुनेछ।
हजुर
अनि मलाई म्यासेन्जरमा म्यासेज गर्न सक्नुहुन्छ होइन, रिक्वेस्ट नआए पनि मलाई म्यासेज रिक्वेस्ट गर्न सक्नुहुन्छ, मैले म्यासेज रिप्लाई गर्नेछु त्यही नै।
हजुर। हजुरको पेज छैन?
लाइक पेज छ हजुर, अनुजा पुडासैनी नै छ।
लाइक पेज छ, के भनेर छ? अनुजा पुडासैनी नै पेज छ है तपाईँको।
हजुर
भनेपछि भोलिका दिनमा श्रोताले तपाईँसँग एउटा हुन्छ नि, तपाईँको फ्यानहरूले चाहिँ नि तपाईँसँग कनेक्सन हुन चाह्यो भनेदेखि तपाईँको आफ्नो अनुजा पुडासैनी नामक फेसबुक पेजमा गएर तपाईँलाई कनेक्सन गर्न सकियो, मेसेन्जरबाट जुट्न सकियो होइन, त्यो कुरा भए।
हजुर हजुर।
के छ अब लास्टमा अन्तिममा चाहिँ नि विभिन्न यतिखेर रेडियो सुनेर बस्नुभएका तमाम तमाम लाखौँ श्रोताहरूलाई चाहिँ नि देश अनि देशभन्दा बाहिर रहेका विदेशमा रहेर बसिरहनुभएका प्रवासी नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण नेपालमा बसिरहनुभएका यतिखेर रेडियो सुनेर बस्नुभएका र त्यस्तै गरेर हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई तपाईँको के भन्न चाहनुहुन्छ?
अब त म अहिले नयाँ नै गायिका हो, कतिपयले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन होइन। चिन्नु भएको जतिले चिन्नुहुन्छ, नचिन्नु भएको जतिले पनि मेरो गीतहरू युट्युबमा हेरिदिनु होला होइन, टिभीहरूमा टेलिभिजनमा बजिरहेछ होइन, टेलिभिजनमा हेर्न सक्नुहुनेछ। मलाई फेसबुकमा एड गरेर चिन्न सक्नुहुनेछ। गीतहरू सुनिदिनु होला, माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, कहाँनिर मेरो कमजोरी छ त्यो मलाई सल्लाह सुझाव दिनु होला, मैले सच्याउने कोसिस गर्छु होइन। त्यही नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद रेडियो शुभमको चाहिँ नि इन्भाइटलाई तपाईँले स्वीकारेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो दुई चारवटा शब्द, तिता मिठा अनुभव अनि आफूले रिलिज गर्न लागेको एल्बमको विषयमा थोरै कहानी हामीसँग जोड दिनुभयो। यसको लागि Shubham broadcasting media group network तपाईँलाई धन्यवाद। त्यस्तै गरेर रेडियो शुभम, रेडियो सलाम नमस्ते सम्पूर्ण युनिटबाट र मेरो व्यक्तिगत तर्फबाट अनुजाजीलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यहाँसम्म बोलाएर दुई चार शब्द बोल्ने मौका दिनुभयो, हजुरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् त है त। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ अनलाइनबाट रेडियो शुभम, रेडियो सलाम नमस्ते अनि रेडियो इन्द्रावती अनि रेडियो जन्मकुण्डली एकैसाथ सुन्दै हुनुहुन्छ। कार्यक्रम फरक पहिचान आज हामीले सुन्यौँ। कार्यक्रम फरक पहिचानमा अनुजा पुडासैनीको थोरै जीवनी हामीले सुनायौँ। त्यस्तै गरेर लोकगायिका निकै नै मिठो स्वर भएकी, लगभग लगभग मैले सुन्दा पनि मलाई पूर्णकला दिदीसँग चाहिँ नि स्वर मिलेको जस्तो मैले पनि अनुभव गरेँ। साह्रै सुरिलो स्वरकी धनी अनि रूपकी पनि राम्री लोकगायिका अनुजा पुडासैनीसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँसँग तपाईँको पनि कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया भएदेखि चाहिँ अनुजा पुडासैनी नामक फेसबुकमा तपाईँले एड गर्न सक्नुहुन्छ, मेसेन्जरमा गएर तपाईँले एड गर्न सक्नुहुन्छ, अनुजा पुडासैनी नामक फेसबुक पेजमा गएर तपाईँले लाइक गर्न सक्नुहुन्छ, उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर उहाँको गीत सङ्गीतलाई मन पराउनुहोला, गीत सङ्गीतलाई हेर्नुहोला, युट्युबमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। अनुजा पुडासैनी तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने अवश्य पनि भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। लाइक सेयर गर्नुहोला, हेर्नुहोला के कस्तो छ, कमेन्टहरू राम्रो नराम्रो तपाईँले भन्न सक्नुहुन्छ, उहाँलाई फेसबुकमा एड गरेर भन्न सक्नुहुन्छ। यति कुराकानी जोडेँ मैले आजको कार्यक्रम फरक पहिचानमा। अर्को अङ्कमा फेरि पुनः भेट्ने बाचासहित कार्यक्रम प्राविधिकभरि मलाई सहयोग गर्नुहुने प्राविधिक पाटोबाट खिलराज तामाङ, त्यस्तै गरेर रविन कार्की, त्यस्तै गरेर कृष्ण थापा, त्यस्तै गरेर रामधामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सहकर्मी मित्र सबैलाई अनि कार्यक्रम अवधिभरि बजेका गीत सङ्गीतका स्रष्टा सजग सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म श्रीराम केसी बिदा हुन चाहन्छु। हस्त नमस्कार।